एउटा पूर्व गृहमन्त्रीलाई सुरक्षामा खटेका सुरक्षाकर्मीहरूले सम्मान गर्नु कुनै गलत होइन। तथापि अब चितवनमा पनि यस्तै किसिमको सम्मान भएको थियो, हेर्नुहोस् है, राम्रो व्यवहार गरेर होइन, सलाम सलाम गरेर लिएर गएको, रातारात कुटाएको थियो। अब यो प्रहरीको चाहिँ अहिले यतिखेर फेरि यो भाइरल टोन सुन्नुभएको छ होइन, चितवनतिर के हो क्या अरे, कहिले कुट्ने कुरा छ, कसैले भ्यानमै भित्र ठटाएको छन्, कसैले सडकमै लडाइदिएका छन्, कसैले ट्राफिक हिँडिरहेको ट्राफिकले ड्याङ्का ड्याङ अटोलाई कुटेको छ। त्यसैले गर्दा यो कतै यसो चिल्लो देखाएर बेलुका फेरि अर्को मर्मत गर्ने प्लान पो हो कि होइन। अब दुईवटा अदालतले यस्तै प्रकृतिको मुद्दामा उनको धरौटी माग भएको हुनाले अब रूपन्देही जिल्ला अदालतले के गर्छ भनेर हामीले पूर्व कुरा गर्नुभन्दा पनि अब त्यो नजिरा स्थापित त हुन्छ नै होइन। अब आशाले उहाँ छुट्नु त्यहाँ पनि धरौटीकै आधार होला उहाँलाई।
केपी बाले अध्यादेश त ल्याइरहनु भएको छ, त्यो अध्यादेशमै बरु भ्रष्टाचार गर्नेलाई मृत्युदण्डको सजाय दिनु मिल्दैन भने त्यस्तै गरी बरु केही दुई चारवटा
उहाँको पार्टी रहन्छ तपाईँलाई लाग्छ?
यो कुनै देशले रोक्ने हो र हाम्रो देशमा चाहिँ मृत्युदण्डको कानुन बनाउन अरू देशले नबना भन्छ र?
यो दिउँसै बसेर तारा गन्न थाल्नु र केपी बाले त्यो अध्यादेश ल्याउँछन् वा शेरबहादुरजी अथवा यहाँ नेपालका राजनीतिहरूले ल्याउँछन् भन्नु चाहिँ त्यो व्यर्थ हुन्छ क्या। उहाँहरू आफ्नो अनुहार बिहान जुरुक्क उठेर ऐनामा हेर्दा अबि भनेर तर्सिनु पर्यो, मलाई पो लाई झुन्डाइहाल्ने हुन् कि, मलाई पो गोली हान्ने हुन् कि, मलाई पो हिँड्दा हिँड्दै लात्ताले हानेर भिरबाट झराइदिने हुन् कि भन्ने डर लाग्छ। त्यसैले यति आशा नगरौँ, उहाँहरूलाई यो अवस्थाको चाहिँ सिर्जना हुँदैन। रित्तो गाग्री आफैमा अशुभ मानिन्छ, सङ्घीयता हाम्रो देशको लागि अशुभ हो, यही हो सङ्केत। त्यही सङ्घीयताको अभाव सिद्ध भएको हुनाले सायद अब हर्कजीले चाहिँ खाली गाग्री देखाइदिनु भयो होला होइन। काकाकुल भएपछि यो कुरा स्वाभाविक रूपमा पनि लिनुपर्छ। प्रधानमन्त्रीले भेट्न मान्नु भएन अरे, यो त अचम्मको कुरा भयो। तीन तहको सरकारको यो संविधानको धार पनि त परिवर्तन रहेछ नि त होइन।
एउटा सरकारको गाग्री अर्को सरकारले खोस्यो भनेर पनि कसले ट्रोल बनाउँदै थियो कि।
एकदम निश्चय नै।
प्रचण्डले हिजै फेरि प्याट्ट बोल्नु भएछ, ओली सरकार धेरै जाला जस्तो लाग्दैन भन्नुहुन्छ, उहाँ भने भने गर्नुहुन्छ।
तर यो सरकार धेरै जान्छ भन्ने हामीलाई लाग्दैन। यो पनि मैले बडो प्रष्ट भन्ने गरेको छु। यो प्राकृतिक छैन, स्वाभाविक छैन, पारदर्शी पनि छैन। फेरि गरेका कामहरू पनि उल्टा उल्टा हुँदै गएका छन्। अहिले अध्यादेशसम्म आउँदा त लाजै मर्दो भएको छ।
80 सिटका कुरा छन् रे, दस्तखतहरू चाहिँ शेरबहादुर देउवा कहाँ पुगिरहेको छ अरे भन्ने हल्ला पनि सुनेको छु। गठजोड चल्न थाल्यो अरे फेरि पनि भन्ने कुराहरू छ। अब के हराउनु र के काग कराउनु भएर उस्तै हो कि भन्ने भान पनि एकातिर देखिएको छ।
विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाजी हाम्रो साथ हुनुहुन्छ। सागरजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार सबैलाई, ठिक छु।
आराम हुनुहुन्छ सागरजी? अब हिजो रित्तो गाग्री लिएर हर्क साम्पाङ सिंहदरबार पुग्नुभयो होइन। हाम्रो यो हिन्दू धर्म संस्कृतिमा चाहिँ रित्तो गाग्रो देखाउनु भनेको त्यो पनि घोप्टो पारेर देखाएको चाहिँ अशुभ मानिन्छ होइन र सागरजी?
अब यो शास्त्रीय कुरामा त रित्तो गाग्री आफैमा अशुभ मानिन्छ होइन, कहीँ घरबाट बाहिर निस्कने बेलामा
त्यो पनि सिंहदरबारभित्रै देखाइसके पछाडि त बाहिर सिंहदरबार बाहिर।
हो। अब यस्तो हो, अब यो सङ्घीयता भन्ने चिज नै अभाव सिद्ध हो होइन। त्यही सङ्घीयताको अभाव सिद्ध भएको हुनाले सायद अब हर्कजीले चाहिँ खाली गाग्री देखाइदिनु भयो होला होइन। काकाकुल भएपछि यो कुरा स्वाभाविक रूपमा पनि लिनुपर्छ। अब एउटा कुरा के भने यो सरकारलाई गाग्री देखाएर पनि कम्तीमा सचेतना हुन्छ कि भने, हुन त उहाँको गाग्री गेटैमा लुटिएको अवस्था पनि देखियो होइन। त्यस कारणले गर्दाखेरि अब यो गाग्री शुभ र अशुभ भन्दा पनि सङ्घीयता हाम्रो देशको लागि अशुभ हो, यही हो सङ्केत
होइन, रित्तो गाग्री देखाइसकेपछि कतै फेरि बाको सरकारै ढल्ने हो कि भन्ने डर पो लाग्न थाल्यो क्या मलाई।
होइन।
फेरि प्रचण्डले हिजै फेरि प्याट्ट बोल्नु भएछ, ओली सरकार धेरै जाला जस्तो लाग्दैन भन्नुहुन्छ, उहाँ भने भने गर्नुहुन्छ।
अब गठजोडको कुराहरू आछन् रे, 80 सिटका कुरा सुने मैले पनि सुन्दैछु बजारमा, 80 सिटका कुरा छन् रे, दस्तखतहरू चाहिँ शेरबहादुर देउवा कहाँ पुगिरहेको छ अरे भन्ने हल्ला पनि सुनेको छु। अब यसको लागि चाहिँ यस्ता कुराहरू आइरहेछ। अब सरकार धेरै दिन जाँदैन रे भन्ने भाषण त मैले पनि यदा कदा सुनेको छु, गठजोड चल्न थाल्यो अरे फेरि पनि भन्ने कुराहरू छ। अब त्यसको कुरा चाहिँ यही मूलत अब यो रित्तो गाग्री के भन्छ नि, के हराउनु र के काग कराउनु भएर उस्तै हो कि भन्ने भान पनि एकातिर देखिएको छ।
होइन, तर शास्त्रीय मान्यताले त धेरै अर्थ राख्छ नि हाम्रो देशमा होइन र? अनि ओली बाले फेरि भेट्न पनि मान्नु भएन अरे हर्क साम्पाङसँग।
एकदम भित्र भेट्न भनेर बोलाउनु भयो अरे, वा सुरक्षाकर्मीले चाहिँ प्रधानमन्त्रीले तपाईँसँग भेट्दै हुनुहुन्छ मेरो साहब भन्ने कुरा भयो अरे। जब उहाँ भित्र पुगिसकेपछि प्रधानमन्त्रीले भेट्न मान्नु भएन अरे, यो त अचम्मको कुरा भयो।
ए
भनेपछि तीन तहको सरकारको यो संविधानको धार पनि त परिवर्तन रहेछ नि त होइन।
त्यही त।
जनताले पठाएको प्रतिनिधि एक तहको एउटा सरकार त हो नि, त्यो सरकारको प्रतिनिधिसँग अनि सिंहदरबारमा बस्ने बाले बङ्गा गरेर बस्न सक्ने तर बाले नभेट्नु कारण के हो? यो चाहिँ गम्भीर विषय चाहिँ हो
एउटा सरकारको गाग्री अर्को सरकारले खोस्यो भनेर पनि कसले ट्रोल बनाउँदै थियो कि।
एकदम निश्चय नै।
अर्को कुरा चाहिँ होइन, मैले यसो हेरेको रवि लामिछाने हिजो भैरवा जानुभएको थियो होइन, जिल्ला अदालत रूपन्देहीमा उपस्थित हुनको लागि। उहाँलाई त्यहाँ बाहिर प्रहरीहरूले सलाम गरेको होइन, हात मिलाएको, प्रहरीसँग हात मिलाएर लाइन लगाएर हात मिलाएर जानुभयो।
यो के अब सरकार ढल्ने सङ्केत हो कि अथवा अन्त चाहिँ तपाईँको रातारात कहिले कहाँ पुर्याउने कहिले कहाँ पुर्याउने, यसलाई गाडीमा कोच भन्ने प्रहरीले फेरि त्यहाँ चाहिँ अर्कै खालको रेस्पेक्ट देखाएको देख्दाखेरि चाहिँ अब दुईवटा अदालतबाट चाहिँ सहजै उन्मुक्ति भयो, यहाँबाट हुँदैन भन्ने चाहिँ सङ्केत दिन खोज्यो। यो दुईवटामा कुन चाहिँ नि बढी मेल खाला?
किन अब यो चाहिँ कानुनको कुरो त सम्बन्धित सम्मानित अदालतको क्षेत्राधिकारको कुरा होला। अब दुईटा अदालतले यस्तै प्रकृतिको मुद्दामा उनको धरौटी माग भएको हुनाले अब रूपन्देही जिल्ला अदालतले के गर्छ भनेर हामीले पूर्व कुरा गर्नुभन्दा पनि अब त्यो नजिरा स्थापित त हुन्छ नै होइन। अब आशाले उहाँ छुट्नु त्यहाँ पनि धरौटीकै आधार होला उहाँलाई। अब अर्को कुरा रह्यो प्रहरीले पूर्व गृहमन्त्री, यो देशको पूर्व गृहमन्त्रीलाई उहाँलाई रवि लामिछानेको अहिले पनि त सुरक्षाकर्मी छ नि त,
अहिले पनि
सुरक्षाकर्मी छ त अहिले पनि प्रहरीको सुरक्षाकर्मी छ। र त्यस कारणले गर्दाखेरि सुरक्षाकर्मी दिनुपर्ने नीति छ नि त। फेरि नीति भएको हुनाले कोही मान्छे ऊ जेल गएको अहिले त ऊ होइन, त्यस कारणले अवस्था पनि होइन।
अवस्था होइन।
त्यसैले गर्दाखेरि अनि एउटा पूर्व गृहमन्त्रीलाई सुरक्षामा खटेका सुरक्षाकर्मीहरूले सम्मान गर्नु कुनै गलत होइन। तथापि अब चितवनमा पनि यस्तै किसिमको सम्मान भएको थियो हेर्नुहोस् है, राम्रो व्यवहार गरेर होइन, सलाम सलाम गरेर लिएर गएको, रातारात कुटाएको थियो। अब यो प्रहरीको चाहिँ अहिले यतिखेर फेरि यो भाइरल टोन सुन्नुभएको छ होइन, चितवनतिर के हो क्या अरे, कहिले कुट्ने कुरा छ, कसैले भ्यानमै भित्र ठटाएको छन्, कसैले सडकमै लडाइदिएका छन्, कसैले ट्राफिक हिँडिरहेको ट्राफिकले ड्याङ्का ड्याङ अटोलाई कुटेको छ। त्यसैले गर्दा यो कतै यसो चिल्लो देखाएर बेलुका फेरि अर्को मर्मत गर्ने प्लान पो हो कि होइन, त्यो पनि हुनसक्छ।
ए मतलब जसरी चितवनमा चाहिँ पहिला नाइस व्यवहार गरेर पछि चाहिँ होइन ठिक व्यवहार गरेनन् होइन, त्यस्तै त्यहाँ हुने हो कि सम्भावना छ?
हो जुन व्यवहार देखियो सम्भावना छ, किनभने त्यस्तो सम्भावना रहन्छ होइन। त्यस कारणले गर्दाखेरि अब अहिले यसै भनेर अनुमान गर्छ सम्मानित अदालतको यो जसरी कास्की, अब त्यसै गरी काठमाडौँको आधारले हेर्दा अब काठमाडौँकै कुरामा गर्दा छविलाल जोशीजी चाहिँ पूर्वपक्षका लागि कारागार चलाउनु हुने स्थिति बन्न आयो भन्ने, धरौटी माग्न नै कठिन भइरहेछ भन्ने कुरा आयो होइन।
पनि छुटिसक्नु भयो त काठमाडौँबाट पनि उहाँ 50 लाख होइन धरौटीमा चाहिँ छविलाल जोशी पनि छुटिसक्नुभयो काठमाडौँबाट पनि
हो, अनि त्यस कारणले यो हो, त्यस कारणले गर्दा यो परिस्थिति के निर्माण हुँदैछ भन्दाखेरि चाहिँ अब रूपन्देही पनि सम्भवतः उहाँलाई धरौटी माग्ला,
रूपन्देहीमा होइन। ठिकै छ, त्यो अब अदालतको कुरा हो होइन, तर सरकारको रवैया पनि फेरि कस्तो फरक हुँदो रहेछ।
क्षेत्राधिकार कुरा
त्यही बालकृष्ण खाँडको मुद्दामा चाहिँ पुनरावेदन नजाने भनेर सरकारले निर्णय गर्यो होइन।
हो। हो
उनी पनि पूर्व गृहमन्त्री नै हुन् नक्कली भुटानी शरणार्थी प्रकरणमा। तर रवि लामिछानेलाई चाहिँ तुरुन्तै गएर होइन त्यहाँबाट फेरि कैफियत चाहिँ झिकाउनको लागि आदेश पनि जारी भइसक्यो है, कास्की जिल्ला अदालतको आदेश।
होइन, यस्तो हुन्छ। यो त तपाईँ हामी सबैले बुझेका छौँ, टुरिस्ट काण्ड आयो होइन, उहाँलाई त घुमाएको घुमाइ गर्ने हो नि त। अब उहाँले फेरि बाहिर निक्लेर अब गर्जन सुरु होला, गाह्रो होला भन्ने डर पनि होला, सरकारको आयुको पनि यता र उता भन्ने तलमाथिका कुराहरू छन्। त्यसले गर्दाखेरि यो सरकार आत्तिको मनस्थितिको उपज होला। अब जस्तो एउटा कुरा कतिपय मुद्दाहरूमा सरकारले मुद्दा फितलो अवस्था छन्। यहाँले अघि बालकृष्ण खाँडजीको कुरा गर्नुभयो होइन, यस्ता धेरैजना पात्रहरू हुनुहुन्छ जुन मुद्दाको चाहिँ पुनरावेदन भएको अवस्था देखिँदैन। त्यस कारणले गर्दा अब पुनरावेदनै भइरहँदा एउटा नेपाली चलचित्रको एकजना नायकको पुनरावेदनको विषयमा सरकार त्यति गम्भीर नभएको अथवा अदालतै गम्भीर नभएको अवस्था पनि छ होइन। त्यस कारणले गर्दा यो पुनरावेदन भन्ने चिज पनि कस्तो रह्यो भन्दा कसको कतिखेर कुन चाहिँ सेटिङले काम गर्छ, अब यो सेटिङ चाहिँ कतै मिलेन कि भनेर यता चाहिँ हाम्रो सेटिङ मिल्छ भनेर दौडेको पनि हुनसक्छ। त्यसैले गर्दा यो सेटिङका गतिविधिहरू हामीले एउटा मैले म आध्यात्मिक क्षेत्रमा पनि काम गर्ने हुनाले पशुपति क्षेत्रको गौशाला धर्मशाला जो मारवाडीले नियन्त्रित थियो त्यहाँ काठमाडौँ जिल्ला चाहिँ पूर्णतया यो पशुपतिको जग्गा हो भनिसकेको अवस्थामा पनि उच्च अदालतले चाहिँ अन्तरिम आदेश जारी गर्छ। हेर्नुहोस्, कानुनको किताब त्यही होला, प्रमाण त्यही हो, त्योभन्दा नयाँ किताब प्रमाण गर्न पाइन्न। हेर्नुहोस्, यस्ता किसिमको कुनै सेटिङको काम पो भइरहेछ कि त्यस्तै सेटिङको अवस्था सिर्जना गराउनु सरकार दौडेको पनि हुनसक्छ।
अब अर्को कुरा चाहिँ तपाईँ प्रयागराज जाँदै हुनुहुन्छ नि त महाकुम्भमा, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको प्रतिनिधित्व गर्दै भोलि भारत जाँदै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर, भोलि जाँदैछौँ।
यो महाकुम्भको बारेमा के बताइदिनुहोस् न, के हो यसको महत्त्व, धार्मिक महत्त्व?
अब यो महाकुम्भ चाहिँ यो समुद्र मन्थन, राक्षस र देवताहरूको बिचको समुद्र मन्थन हुँदा त्यहाँबाट चाहिँ अमृत पनि थियो क्या, त्यो अमृत खोसाखोस भयो। त्यो अमृत खोसाखोस भएको बेलाले जुन अहिले चाहिँ गङ्गा, जमुना र सरस्वती तिनवटा नदीको सङ्गम रहेको ठाउँ यो भारतको इलाहाबादमा रहेको प्रयागराजमा त्यो अमृत खस्यो। त्यो अत्यन्त पवित्र पावन भूमि हो भनेर हाम्रो शास्त्रमा पनि व्याख्या भएको पाउँछौँ हामीले। र त्यहाँ चाहिँ 12-12 वर्षमा कुम्भ मेला लाग्छ र यो पालि चाहिँ 144 वर्षको चाहिँ कुम्भ, यो चाहिँ योग नक्षत्र जस्तो सूर्यका आधारहरू हेर्दा यो वर्ष चाहिँ 144 वर्षको अत्यन्त पवित्र कुम्भ हो भनेर ठहर गरेका छन्। त्यसैले यो कुम्भमा जसरी भारतको केन्द्रीय सरकार अनि त्यसै गरी उत्तर प्रदेशको चाहिँ सरकार जो योगी आदित्यनाथले नेतृत्व गरिरहनु भएको छ, गोरखनाथ पीठका पीठाधीश्वर पनि हुनुहुन्छ उहाँ, र उहाँको नेतृत्व भएको सरकारले यतिखेर 60 करोड हिन्दूहरू आइपुग्ने पूर्व अनुमान गर्नुभएको छ उहाँहरूले। र त्यसको लागि तयारी भव्य भइरहेको छ। र पर्सि त्यहाँ चाहिँ विश्वका हिन्दूहरूको एउटा सम्मेलन हुँदैछ, जसलाई मोहन भागवतजीले उद्घाटन गर्दै हुनुहुन्छ, जसमा योगी आदित्यनाथजी पनि आउने कार्यक्रम छ। र विश्व हिन्दू युवा सङ्घको 13 सदस्यीय टोलीको नेतृत्व गर्दै म पनि यहाँबाट जाँदैछु त्यहाँ। त्यो प्रयागको अनुभव हुँदैछ, प्रयाग कस्तो हुँदैछ। हामीले पशुपतिमा 3 लाख आउँदा व्यवस्थापन चुक्यौँ भनेर भन्दा त्यहाँ करोडौँ करोडौँ आउँदा चाहिँ व्यवस्थित छ भनेर मैले मिडियाहरूबाट हेरिरहेको छु। अब हेरौँ न नजिकबाट कस्तो किसिमको देखिन्छ। त्यसैले त्यो पनि एउटा आध्यात्मिक यात्रा र अनि मोहन भागवतजी, योगी आदित्यनाथजी भर्खरै मात्र राजाको पनि भारतको भ्रमणको क्रममा मोहन भागवतजी र योगीजीसँग भेट भएको अवस्था, उहाँहरूले के भन्नुहुन्छ, केलाई लिनु भएको छ, हामीले सुनेका थियौँ यहाँ, अब धेरै कुरा ठुला कुरा पनि सुन्यौँ, तर अब के रहेछ त भन्ने कुरा चाहिँ आउला भन्ने आशाका साथ चाहिँ प्रयाग जाँदैछु।
भनेपछि तपाईँको व्यक्तिगत भेटघाट पनि हुन्छ मोहन भागवतसँग त्यसो भए?
निश्चय नै मोहन भागवतजीसँग र योगीसँग भेट्ने कार्यक्रम पनि छ।
ए, त्यसो भए नेपाल सन्दर्भमा सोधपुछ पनि हुन्छ केही न केही त
हुन्छ, केही कुरा होला, किनभने त्यहाँ केही कुराहरू हुन्छ होला पक्कै पनि, मलाई पनि लाग्छ। नेपालबाट जानेहरूमध्येमा चाहिँ उहाँहरूले लिस्ट बनाउनु भएको रहेछ, 6 जनालाई भेट्ने कार्यक्रम रहेछ, त्यसमध्येमा म पनि परेको रहेछु, म भेट्छु त्यहाँ उहाँलाई।
कति कति दिन लाग्ने हो महाकुम्भको मेला?
1 महिना।
एक महिना होइन?
हजुर
अनि त्यहाँ नेपालीहरूको लागि पनि, जस्तो नेपालबाट पनि थुप्रै धर्मावलम्बीहरू त जानुहुन्छ होइन, उहाँहरूको लागि पनि विशेष व्यवस्था गर्नको लागि केही नेपाली दाजुभाइहरूले नै सहजीकरण गरिदिइरहनु भएको छ भन्ने पनि सुनेको छु।
हजुर,
त्यो चाहिँ तपाईँले थाहा पाउनु भएको छ कि छैन होइन?
एकदमै एकदमै राम्रो विषय उठाइदिनु भयो है।
कसैसँग कन्ट्याक्ट गर्नु भएको छ कि छैन?
एकदम त्यहाँ चाहिँ नेपालका एकमात्र महामण्डलेश्वर आत्मानन्द गिरिजी महाराजको आश्रम, त्यहाँनिर एउटा पण्डाल छ, ठुलो पण्डाल छ, जो 12 नम्बर स्टल भनिन्छ त्यसलाई। त्यो पण्डालमा गएर पनि नेपालीहरूले त्यहाँ बस्न सक्नुहुन्छ, उहाँहरू त्यहाँ जान सक्नुहुन्छ, जसमा पचासौँ हजार एकैचोटि बस्ने सुविधा छ, खान बस्न सुविधा गरिएको छ। त्यसै गरी वैष्णव परिषद नेपालले पनि त्यहाँ शिविर चलाएको छ। त्यसै गरी त्यो ठाउँमा अरू गुरुहरूले पनि चलाउनु भएको छ। यहाँका माईहरू जुन माताश्रीहरूले एउटा ठुलो शिविर चलाउनु भएको छ, त्यहाँ झन्डै 5000 जति बस्न मिल्छ भनेर उहाँहरूले भन्नुभएको छ। त्यहाँ त्यो शिविरहरू छन् र शिविरहरू नेपाली शिविरहरू 6वटा छन्। त्यस कारणले गर्दा त्यहाँ 6वटा शिविर छन्।
6वटा छन्।
12देखि चाहिँ 18सम्मको त्यो शिविरहरू छन्। त्यो शिविरहरूमा गएर आफूले सेवा लिन सक्नुहुन्छ। र त्यसबाहेक विश्व हिन्दू युवा सङ्घको भारत राष्ट्रिय समितिले पनि त्यहाँ च्याप्टर राखेको छ, त्यहाँ ठुलो एउटा पण्डाल छ र विश्व हिन्दू महासङ्घको पनि भारतले त्यहाँ ठुलो एउटा पण्डालको व्यवस्था गरेको छ। तपाईँले जहाँबाट पनि सुविधा लिन सक्नुहुन्छ, निसङ्कोच खाना र बस्न प्रयाग गरेर चाहिँ कुनै शुल्क तिर्नु पर्दैन, खाना बस्न सकिन्छ, निःशुल्क खाना बस्न सकिन्छ।
ए, निःशुल्कै हो?
र तपाईँहरू यदि काठमाडौँदेखि जाँदै हुनुहुन्छ भने बाटोको रूपमा चाहिँ तपाईँले सुनौलीको बाटो प्रयोग गर्दा उपयुक्त हुन्छ। सुनौलीको बाटोबाट जानुभयो भने उपयुक्त हुन्छ। सुनौली भारत छिर्ने बित्तिकै त्यहाँ नजिकबाट पनि जीप बसको सुविधा छ भन्ने छ। र यदि गोरखपुर पुग्नुभयो भने त 5-5 मिनटमा बस र ट्रेनहरू पनि छुटिरहेको छ भन्ने जानकारी छ। शुल्क अत्यन्त सस्तो छ। जीप रिजर्भ गरेर जानुभयो भने प्रति व्यक्ति 700देखि 800 रुपियाँ, बसमा जानुभयो भने 300 रुपियाँ, र त्यो अवस्थाले जान सक्नुहुन्छ। त्यस्तो बढी शुल्क लाग्दैन।
अब यो माताहरूको कुरा गर्नुभयो अलिकति तपाईँले, हुन त म धेरै उहाँहरूको आलोचना त गर्न चाहन्न होइन, तर धर्म र शास्त्रले के भन्छ भन्ने कुरा चाहिँ अलिकति सोध्न मन लाग्यो क्या। हाम्रो बबिता बानिया जेरी होइन, उहाँ पनि के भन्छ कता कता गएर के के पढेर आउनुभएछ नि त, अब दोहोरी सोरी छोडेर होइन, दोहोरीमा निकै चर्चित हुनुहुन्थ्यो कलाकार होइन, अनि उहाँले अब कथा वाचन गर्दै हुनुहुन्छ अरे होइन।
हजुर।
यसको क्राइटेरिया चाहिँ के हो, कहाँ गएर कति पढे पछाडि कथा वाचन गर्न मिल्ने होइन, त्यो चाहिँ अलिकति सिक्नु पऱ्यो कि मलाई पनि कुन जातको हुनुपर्ने हो होइन, अनि कहाँ गएर कति पढे पछाडि कथा वाचन गर्नु सकिन्छ होइन, त्यो चाहिँ बताइदिनु न, म पनि यसो एक दुईजनालाई चाहिँ बनाउनु पऱ्यो क्या, किनभने राम्रो।
यो जिज्ञासा मैले जिम्मेवार पक्षसँग पनि सोधेको थिएँ होइन, जो चाहिँ कथाव्यास समाज चाहिँ बागमती प्रदेशको संयोजकज्यू अध्यक्षज्यूको चाहिँ प्रत्यक्ष निगरानीमा जेरीजीले अहिले उहाँकै चेलीको रूपमा रहेर दोलखामा चाहिँ भागवत गर्दै हुनुहुन्छ भन्ने कुरा गरेपछि मैले उहाँलाई सोधेँ, अब यसको कति हुँदो रहेछ, यहाँले जस्तै मैले पनि जिज्ञासा राखेँ कति हुँदो रहेछ, हामी जस्तैले पनि केही भन्न पाउँछौँ कि अवसर हुन्छ कि भने। अब जात विशेषको कुरो चाहिँ छैन होइन। अहिले जस्तो पशुपतिमै भएको एउटा कार्यक्रममा त्यहाँ हरेक जात विशेषको मान्छेहरू यहाँ देख्नुभयो, आचार्य गरेका व्यक्तिहरू पनि आउनुभएको थियो। त्यो जातको कुरो त रहेन। अब कस्तो रह्यो भने
तर फेरि कर्मकाण्ड गर्नु त जात विशेषै चाहिने रहेछ नि त, हामी त बाहुनै खोज्दो रहेछौँ कर्मकाण्ड गर्नु त होइन।
अब त्यो
जस्तो अस्ति हामीले एउटा मृत्यु कर्म गऱ्यौँ नि त होइन, त्यसको लागि त फेरि बाहुनै खोज्नु पऱ्यो होइन।
होइन, अब यस्तो कुरा छ। अब त्यो चाहिँ के भने छेत्रीले नमान्ने बाहुन कहाँ टिक्ने, हेर्नुहोस् है, छेत्रीले नमाने बाहुन कहाँ टिक्ने होइन। अब छेत्रीले मानेको हुनाले ब्राह्मण भएको कि त्यही भएर त छेत्री बाहुन होइन? जुन दिनसम्म छेत्री रहन्छ तबसम्म बाहुन टिक्ने हुन् क्या, जुन दिन छेत्रीले छोडिदिन्छन् सक्यो, अरू कसैले टेर्नेवाला छैनन्। हेर्नुहोस् है, अब अरू जातिले त आफ्नै ज्वाइँ मान्छन्, कसैले ज्वाइँबाट गराउँछन्, कसैले भान्जा भान्जीबाट गराउँछन्, आफ्नो संस्कार छ नि त। छेत्रीले टिकाएको हुनाले सायद त्यसैमा तपाईँ पनि पर्नुभयो कि होइन, त्यही भएर गर्नुभयो कि तपाईँले पनि। अर्को कुरा चाहिँ जस्तो जेरीको प्रसङ्गको कुरामा चाहिँ अब भागवत भन्ने एउटा रीति हुनुपर्छ। जस्तो भागवत भनाउनको लागि पनि गुरुकुलहरू छन्। अब त्यस गरी भागवतको भन्नको लागि एउटा विभिन्न किसिमका विद्यालयहरू, विश्वविद्यालयहरू पनि छन् होइन, त्यो अध्ययन हुन्छ। यी विषयहरू कुनै पनि पार नगरेर अब यहाँ त कस्तो भयो भने आँसु झारेकै भरमा भागवत भन्न पाइने
दुई चार महिना ट्रेनिङमै सिकिँदो रहेछ नि त होइन भागवत भन्नु त।
हो, एकदमै यो रोग भयो। हेर्नुहोस्, अब यहाँ कस्तो समस्या बन्न थाल्यो भने कोही आँसु झरारेकै भरमा गरिदिने, श्रीमानले मलाई छोड्यो अनि म के गर्ने, मैले त यसो गरेँ भनेपछि फेरि हाम्रा भक्तहरू चाहिँ ओहो यिनी त महान रहेछन् भन्ने पनि देखेको छु होइन। यस्ता रोग पनि यहाँ पलाउँदैछ। त्यस कारणले गर्दा यो व्यापारिक क्रममा रूपमा आएको यो चाहिँ अब यसले जसले आफूलाई कथाभ्यासको म भागीदार हुँ भनेर आउने ठेकेदारहरूले यस विषयमा गम्भीर हुनुपर्छ। यदि भनिएर भने चाहिँ यसले एउटा समस्या ल्याउँछ र मलाई आशा छ अझै कम भयो, 1,08,000 भागवत वाचिका बनाइदिउँ न होइन, उहाँहरू त ठेकदार रहेछ। अब अहिले हुँदा हुँदा यदा कदा सुन्नमा आएको छ, अब प्रमाणपत्र दिने रे, प्रमाणपत्र दिने आधार के? अब यस्तै यस्तै व्यक्तिलाई प्रमाणपत्र मान्ने होला। त्यसैले गर्दा समस्या छ। अब यो विषय चाहिँ कथाभ्यास समाजले जवाफ दिनुपर्छ। नेपाल सनातन विद्वत परिषद भन्ने संस्था छ, त्यसले जवाफ दिएला। प्रमाणपत्र दिन्छु मात्र भन्ने होइन, यस्ता गम्भीर विषयको पनि जवाफ दिनुपर्छ।
त्यही त, नत्र सबभन्दा सजिलो चाहिँ यो के ज्योतिषी बने पछाडि र माता बने पछाडि चाहिँ राम्रो कमाइ हुँदो रहेछ। मेरो आँखा अगाडि भाइरल भएका केही माताहरूले, केही ज्योतिषहरूले नयाँ नयाँ घर काठमाडौँमा ठडाए हेर्नुहोस् सर, क्यामेरा बोकेर हामीले स्ट्रगल गरेको यत्रो वर्ष भइसक्यो, 2012देखि 12 वर्ष ठ्याक्कै कटिसक्यो होइन। तर हामीले त खै एउटा केही बनाउन सकेका छैनौँ होइन। अनि यतातिर चाहिँ कमाइ राम्रो हुँदो रहेछ। अब हामी पनि नत्र त्यस्तो केही होइन, कुनै पनि क्राइटेरिया छैन भने चाहिँ लाग्नु पर्ला जस्तो लाग्यो, त प्रयागतिर गएर
होइन, यहाँले भने जस्तै शुभकामना होइन, कुनै दिन लाग्नुभएछ भने प्रगति होस्। तर तथापि के हो भने अहिलेको माहौलको अवस्था हेर्दाखेरि चाहिँ यो गेरुवा वस्त्र लगाएर आउने माता हुन्, चाहे पिता हुन्, चाहे गुरु हुन्, चाहे यस्ता मान्छेहरू चाहिँ अब व्यापारी आए अर्को यो चाहिँ यो गेरुवा वस्त्र लाउने ठग हो है भन्ने जस्तो भयो क्या। यो चाहिँ यो भान्चबाट चिर्न सक्नु पर्यो।
त्यही त।
अब त हेर्नुहोस्, भागवत भनेको पनि महिना महिना दिनको क्या, अब एउटा नाम बिर्दियो होइन, अब विवाद हुने भयो भने त्यहाँको एउटा कसैलाई च्याप्दै भइहाल्यो, पैसा अलिकति फाल्दै भइहाल्दो रहेछ, अब करोडौँ उठे पनि घाटा देखाइदिए भइहाल्यो। अब यस्ता प्रकृतिका कुराहरू आएर अहिले भर्खरै धर्मनिरपेक्षताको सबभन्दा ठुलो गणतन्त्रको पिता भन्ने पुष्पकमल दाहाल प्रचण्ड, उनकी छोरी रेणु, त्यस्ता मान्छेहरूले च्यापेर त्यो देवघाटतिर पनि त्यस्तै जात्रा देखाइरहेछन् क्या अहिले।
साँच्चै देवघाटमा पनि त मेला छ अरे होइन त अहिले, मकर मेला ए महोत्सव।
महोत्सव रे, अब यो महोत्सव हुन्छ मकर स्नानको बेला महोत्सव रे क्या। के हो त्यो देवघाट महामहोत्सव? के हो महोत्सव भनेको त पिङ खेल्ने होइन, यसो डेटिङ जाने होला होइन, यसो मिठो मिठो खाना पाइने होला, माछा मासुका स्टलहरू होला अथवा के के होला, यस्ता चिजहरूलाई लिएर आएर अब धार्मिकलाई मजाक बनाउनेहरूले जुन काम भइरहेको छ यो निन्दनीय छ।
अनि भागवत वाचिका देवी प्रतिभा पनि फेरि आउनु भएको छ अरे त होइन नेपाल?
हो, मैले सुने अस्ति म देवघाट थिएँ, हिजो छोडी अस्ति म देवघाटबाट आएको हो, म देवघाटमा थिएँ, गएको थिएँ म पनि।
हजुर।
अनि देवघाट जाने बेलामा उहाँको वाचन सुने मैले, यसो सुने र मैले त्यहाँनिर अर्को कुरा के पाएँ भने देवघाट यस्तो ठाउँ हो नेपालको सबैभन्दा बढी आश्रम भएको, सुविधा सम्पन्न आश्रमहरू छन् त्यहाँ। त्यो देवघाटको आश्रममा उहाँलाई अटाउनु भएन, उहाँ बस्न चाहनु भएन, उहाँ चाहिँ नजिकको चाहिँ 5 स्टार होटल खोलेर जानुभएको रहेछ कि नारायणगढमा।
होइन त्यो त मैले जमानामै देखाएँ, यस्तो सानो कुरामा त एक्सपोज नगरौँ न। मैले पहिले देखाएँ एक दुईजना जोगी इन्डियाबाट आएको थिएँ, उहाँहरू एप्पलकै मोबाइल चलाउने, एप्पलकै ल्यापटप चलाउने अनि 5 स्टार होटलमा बस्ने हुनुहुन्थ्यो होइन।
हो,
म भेट्न गएको थिएँ, पछि देश बनाउँछु भनेर 2-4 दिन यता र्यालीतिर पनि देखाएको थिएँ, पछि कता भाग्नुभयो होइन। अब मान्छे मात्रै भन्ने सन्यासी भन्ने जोगी, तर सबै चाहिने रहेछ, गाडी पनि महँगै, घर पनि महँगै।
चाहिने अब दुई चारजना यसो लठेतहरू पनि चाहिने। अहिले त फेरि रोग आएको छ क्या, त्यसको कपी गरेर एउटा नेपालतिरको गेरुवा वस्त्र लाउनेले पनि 8-10 जना लगाएर होइन, अब के नौटङ्की भने क्या, नौटङ्की ए बाबा जोगी भनेको जोगी नै होइन भनेको, जोगी त उयो अहिले हामी बसिरहेको छौँ, यो हाम्रो पछाडिको रुखमा लागेको फल भएको फल फल्छ भने पनि त्यो रुखको मुनि जोगी बस्नु हुँदैन।
सन्यासी
जोगिनुको अर्थ भनेको जोगी हो क्या, यो त यहाँ त जोगिनुको अर्थ होइन, जोगाड गर्नेको अर्थ भनेको जोगी हो भन्ने अर्थ लाग्न लाग्यो क्या अहिले त।
त्यही त होइन। अब भगवान्को शरणमा परेका मान्छेहरूलाई पनि फेरि लोभ मोह होइन, काम क्रोध चाहिँ नहुँदो रहेछ कि।
हो हो हो
उहाँहरूले आफूलाई सन्यासी भन्नुभएको छ कि मलाई एक दिन एकजना माताले, एकजना भागवत वाचिकाले म त सन्यासी हुँ भन्नुभएको थियो। सन्यासी भइसकेपछि त सांसारिक सुख सुविधाबाट त अलिकति पर हुनुपर्ने हो नि त।
हो
तर उहाँहरूको तपाईँले भने जस्तो लठेतहरू, उहाँहरूको गाडी घोडाहरू हेर्दाखेरि त उहाँहरू सन्यासी जस्तो देखिँदैन।
होइन, सन्यासी नदेखिने होइन। कुनै एउटा माताको त मैले सुने पारीतिरको एउटा लठेत चाहिँ अघोषित रूपमा साथी पार्टनर हुनुभएको छ अरे क्या कुनै माताको, अनि उहाँ पार्टनर हुनुभएको छ अरे।
ए बिजनेस पार्टनर।
अनि ती जो पारीतिरको चाहिँ छ उसको बहिनी चाहिँ फेरि आफ्नै सन्तानलाई बिहा गराइदिनु भएको छ अरे क्या।
ए
यो त बिजनेस कनेक्सन हुन लाग्यो क्या अब
अनि व्यापार हो नि, यता पनि चल्ने उता पनि चल्ने, सबैभन्दा राम्रो चल्ने चाहिँ।
होइन। अब सबै चिज बन्ने भयो क्या यहाँ त, अचम्मको लाग्ला। यहाँले अघि भन्नुभयो होइन, काम क्रोध लोभ मोह सबै छोडेका माता हुन सक्थे होला होइन। अब त यहाँ त कस्तो आयो भने त्यहाँनिर काम पनि चाहिने भयो, लोभ पनि चाहिने भयो होइन, सांसारिक सुख पनि चाहिने भयो होइन। अब उनलाई अर्को कुरा के भने त्यो श्रीमान र श्रीमतीबाट आउने सुख पनि चाहिने भयो क्या। यो रोग देखिन थालेको छ। केही माताहरूको त केही दिनपछि त्यो नरहला, अलिकति फुट्न पनि सक्छ र केही गुरुहरूको पनि सक्छ, त्यसको खबरदारी सुरु भएको छ।
ओके, अब तपाईँलाई यात्राको लागि शुभकामना होइन, कुम्भमा गएर आउनु होला, महाकुम्भ भन्छ होइन, महाकुम्भ स्नान गरेर आउनु होला।
हजुर,
यहाँहरूको सम्पूर्ण टिमलाई एकदमै धेरै शुभकामना दिन चाहन्छु अनि धन्यवाद पनि दिन चाहेँ।
एकदमै मौका दिनुभयो। सबैभन्दा पहिला त्यहाँ नेपालको राजनीतिमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा महत्त्वपूर्ण स्थान ओगट्नुहुने मोहन भागवतजी, यसै गरी योगी आदित्यनाथजी उहाँहरू जस्ता व्यक्तित्वहरू अनि सन्त गुरुजनहरूको चाहिँ दर्शन हुने सुअवसर पनि छ। त्यहाँ नेपालको बारेमा चर्चा होला पक्कै। नेपालको बारेमा चर्चा हुँदा नेपाल र नेपाली पशुपतिनाथलाई साँची राखेर नेपाल आमाप्रति पक्कै नेपाली आमाको भावनासँग त्यहाँ साट्ने प्रयास गर्नेछौँ। र
योपालि चाहिँ भारत होइन, अब हेरे हेरे भयो बिचरा भारत ओलीलाई भारतले फुटेको आँखाले हेर्न चाहने, तर हाम्रो देशको राजनीतिले अहिले जित्यो होइन त। एटलिस्ट ओलीबाले देखाइदियो नि त भारतलाई, तिमीहरूले चाहँदैमा हाम्रो सरकार ढल्दैन भनेर उहाँले देखाइदिनु भएको छ है।
होइन, त्यो त कतिन्जेल हो। हेर्नुहोस्, एउटा भनाइ पनि छ क्या, के गरेपछि तातो बस्छ नि, अहिले माघ महिना पनि छ होइन, अब यो तातो कति दिन बस्ने हो थाहा छैन होइन। त्यस कारणले गर्दा अब सुरु पनि भइसकेको छ। अमेरिकाले पनि WHO जस्ता प्रोग्रामहरूलाई बन्द गराउने भन्ने कुरा आइसकेपछि यहाँ समस्याका एउटा जडहरू सुरु होला होइन। त्यस कारणले गर्दाखेरि अब यो पश्चिमा आँखा र दक्षिणतिरका आँखाले कतातिर काम गर्छ हेर्न बाँकी छ अझै पनि होइन।
यसमा चाहिँ ट्रम्पको कुरा जोड्नुभयो तपाईँले। ट्रम्पले अस्ति आफ्नो शपथ समारोहमा पहिलो दिनमै उहाँले 100वटा निर्णयहरू डङ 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 गर्नुभयो, जुन अहिले कति विवादित पनि छन् होइन, जस्तो यो बर्थ राइटको कुराहरू विवादित छन् होइन, अर्को जेन्डरको कुराहरू विवादित छन् होइन। तर केही महत्त्वपूर्ण कुराहरू पनि गर्नुभयो क्या, जस्तो दक्षिणी सीमामा तपाईँको इमर्जेन्सी लगाउने होइन, तत्काल सेना परिचालन गर्ने, अनि भनौँ न तपाईँको धेरैभन्दा धेरै इमिग्रेन्ट्सहरूलाई चाहिँ, इलिगल इमिग्रेन्ट्सहरूलाई चाहिँ देश निकाला गर्ने र मेक्सिकोबाट आउनेहरूलाई चाहिँ अमेरिका छिर्न नदिने, पहिला जस्तो चाहिँ लिगल फाइटको लागि चाहिँ उनीहरूलाई मौका नदिने भन्ने कुराहरू उहाँले डङ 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 गर्नुभएको छ।
हजुर,
जुन किसिमले हाम्रो पनि यस्तो सोध्छु क्या, हाम्रो पनि यहाँ केपी बाले अध्यादेश त ल्याइरहनु भएको छ होइन, त्यो अध्यादेशमै बरु त्यो के भ्रष्टाचार गर्नेलाई मृत्युदण्डको सजाय दिनु मिल्दैन भने, त्यस्तै गरी बरु केही दुई चारवटा खतम
उहाँको पार्टी रहन्छ, पार्टी रहन्छ तपाईँलाई लाग्छ?
होइन। अब उहाँले त पटक पटक भन्नुभएको छ नि त, भ्रष्टाचारीको मुखै हेर्दिनँ, भ्रष्टाचार म गर्दिनँ, अरूलाई गर्न पनि दिन्न भन्नुभएको छ। अनि
बेलुका यसो अनुहार ऐनामा हेर्नुभयो भने, बिहान जुरुक्क उठेर ऐना हेर्नुभयो भने उहाँकै अनुहार पनि देख्नु होला क्या त्यहाँ।
होइन यो के सुन्नु न, हाम्रो दुईवटा ठुला छिमेकी भारत र चाइनामा त एकजना के निवर्तमान मन्त्रीलाई नै गोली हानेर उडाएको हो, तपाईँले थाहा पाउनु भएको छ होइन, त्यहाँ पनि क्यापिटल पनिसमेन्ट छ।
गाह्रो लाग्दैन भने?
अब इन्डियामा त त्यत्र बलात्कारीहरूलाई तपाईँको होइन, निर्भयाकै बलात्कारीलाई पनि त मृत्युदण्डको सजाय दिएको हो होइन। अब हाम्रो यहाँ चाहिँ मृत्युदण्डको सजाय दिनु किन नमिल्ने भने क्या हाम्रो देशमा चाहिँ
एकदमै यहाँले आज प्रश्न उठाउनु भयो, एउटा भ्रष्टाचारीको कुरा, एउटा बलात्कारीको कुरा क्या। अब बलात्कारीको एउटा ठिटोलाई त च्यापेर उहाँले छोरै बनाएर राख्नुभयो, उहाँको पटक पटकका कुरा छन्। अब हुँदा हुँदा एकजना चेलीले त पटक पटक विषपान पनि गर्न सुरु भइसक्यो अब है।
हो र।
विषपान गरेर अस्ति भर्खरै हस्पिटल भएको भनेर आएको पनि छ नयाँ कुरा क्या। त्यस कारणले गर्दा अब यस्ता पात्रहरूमा घेरेका बाले त्यति ठुलो त्यति चाहिँ मूर्खता नगर्नु होला। म त अब उहाँले राम्रो गर्नुभयो त भन्दिनँ
फेरि अहिले त तपाईँको 2/3 लगभग उहाँहरूको पुग्छ होइन, एक दुईजनालाई चाहिँ ल्याउनु भयो भने 2/3 पनि पुग्छ। अब यति महत्त्वपूर्ण निर्णय गर्न किन चुक्नु? यो कुनै देशले रोक्ने हो र? हाम्रो देशमा चाहिँ मृत्युदण्डको कानुन बनाउन अरू देशले नबना भन्छ र न त भारतलाई पनि भन्थ्यो होला नि त।
होइन। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा गएर हामीले दस्तखत गरेका छौँ रे भन्ने कुरा छ होइन। अब तथापि यो कुरा चाहिँ मैले अब आशा नराखौँ क्या, यो दिउँसै बसेर तारा गन्न थाल्नु र केपी बाले त्यो अध्यादेश ल्याउँछन् वा शेरबहादुरजी अथवा यहाँ नेपालका राजनीतिहरूले ल्याउँछन् भन्नु चाहिँ त्यो व्यर्थ हुन्छ क्या। त्यस कारणले गर्दा उहाँहरू आफ्नो अनुहार बिहान जुरुक्क उठेर ऐनामा हेर्दा अबि भनेर तर्सिनु पर्यो, मलाई पो लाई झुन्डाइहाल्ने हुन् कि, मलाई पो गोली हान्ने हुन् कि, मलाई पो हिँड्दा हिँड्दै लात्ताले हानेर भिरबाट झराइदिने हुन् कि भन्ने डर लाग्छ। त्यसैले यति आशा नगरौँ, उहाँहरूलाई यो अवस्थाको चाहिँ सिर्जना हुँदैन।
हस्, thank you very much.
एकदमै समयको लागि धन्यवाद।